नमस्कार है, म फेरि अर्को ज्ञान लिएर आएको छु। म मुकेश पौडेल, हजुरहरूलाई तत्त्व ज्ञान, सत्य ज्ञान, तत्त्व ज्ञान, सत्य ज्ञान, यथार्थ सत्य, सत्य ज्ञान, सत्य धर्म र न्यायको पछि हिँड्नुहोस्। यो टाइटल छ, यसको नाम सात आश्चर्य, जुन तपाईँले किताबमा सुन्नुभएको होला है, वर्तमान अवस्थाका सात आश्चर्य, अनि पूर्वजन्म होइन, 7 wonders of the ancient world भन्छ, प्राचीन विश्वका सातवटा आश्चर्य है, अनि वर्तमान विश्वका सातवटा आश्चर्य। अब वर्तमान विश्वका सातवटा आश्चर्य के छन् मैले त्यति ध्यान दिएर हेरिनँ। प्राचीन विश्वका सातवटा आश्चर्य मध्ये एउटा पिरामिड हो है, एउटा पिरामिड हो, एउटा माचु पिचु हो है, एउटा त्यो जिसस क्राइस्टको मूर्ति कता त्यहाँ छ, अनि बेबिलोनको ह्याङ्गिङ गार्डन छ, अनि अर्को चाहिँ इस्टर आइल्यान्ड पनि छ, त्यहाँ पनि मूर्ति छन्, मूर्ति ढुङ्गाहरू राखेका छन्। यति ठुलो विशाल ढुङ्गो छ कि त्यो मान्छेले उचाल्न नसक्ने छ, कसरी भन्ने आउँछ क्या प्रश्न। तपाईँले पिरामिड भन्ने त सुन्नुभएछ, यो बनाइएको छ, त्यत्रा त्यत्रा ढुङ्गाहरू मान्छेले के भनेर लायो भने वैज्ञानिकले एउटा ढुङ्गालाई हजारजनाले तानेर काँधा बोकेर डोरीले तानेर ल्याएर अनि घुचाड्दै घुचाड्दै लगेर माथि लगेर थुपारेका भन्ने बुझ्छन्। उपाय नभएपछि त्यस्तो थ्योरी लगाएका छन्। अनि तपाईँले पताउनु भएछ, अनि 10,000 मान्छेले 100जना मान्छेले डोरी लाएर तानेर ढुङ्गो तान्दै तान्दै ल्याएर अनि त्यसरी लगेर पिरामिडमा यहाँ माथि लगेर ठडाएका हुन् रे। कसरी ठडाउँछन् त्यो भित्तै भित्तो लगेर अनि ठडाएर माथि ठडाउन मिल्छ 100जनाले? यत्रो भित्तो छ होइन, यत्रो भित्तो भएपछि त्यहाँ 100जना अटाउँछन् र तानेर लान्छन्। उपाय नभएपछि त्यस्तो बुद्धि लागेछ अनि तपाईँले पताउनु भएछ। अज्ञानका कारण हो के त्यो पिरामिड बनेको। तिनीहरूले भनिन्छन् 3000 वर्ष अघि, 3000 वर्ष अघि होइन, त्यही पिरामिडमा लेखिन्छ 7000 वर्ष अघि बनाएको, बनाउने मान्छेको नाम हो तोत। त्यो मान्छे अहिले मान्छे नभएर भगवान बन्नुभएछ, उहाँ तपस्या गरेर है, तपस्या गरेर भगवान बन्नुभएछ। उहाँ बनाएको उहाँले हो, अनि त्यसपछि बनाएको उहाँले भइसकेपछि त्यो त्यहीँ लेखेको छ किताबमा। मैले त्यसैका आधारमा तपाईँलाई विश्वयुद्ध हुन्छ भनेर थाहा पाइदिएको छु है, जानकारी दिएको छु। त्यही किताबमा आधारमा उहाँले लेखेको किताब हो त्यो 7000 वर्ष अघि भगवान बन्नुभएको तोत भन्ने मान्छे। अब भगवान र फेरि अर्को भगवानमा फरक छ, ल हेर्नुहोस्, फेरि नबुझ्नु है, त्यहाँ अलिक गलत छ, मैले त्यो तपाईँले हेर्नुपर्छ, बुझ्नुपर्छ। अरू भगवान र उहाँ भगवानमा फरक हुन्छ। उहाँ भगवान होइन, हामी पनि सबै भोलि गएर भगवानै बन्ने हो, तर हाम्रो ड्याडी भगवान र हामी भगवानमा फरक पर्छ कि। अब यो सबै ज्ञानले मात्र बुझ्न सक्नुहुन्छ, नत्र मैले बुझाउन सक्दै सक्दिनँ कुनै हालतमा। तपाईँले ज्ञानको आँखा नखोलेसम्म हुनेवाला छँदै छैन, किनभने दुवै भगवान भनिन्छ। ल हेर्नुहोस्, दुवै महान, प्रचण्डले पनि महान, केपी ओली पनि महान, ल हेर्नुहोस् डोनाल्ड ट्रम्प पनि महान, नरेन्द्र मोदी पनि महान, भगवानलाई पनि हामीले भन्ने महानै हो। अब महान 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 तपाईँले नाप्नुहुन्छ प्रचण्डसित। ल हेर्नु, कहाँको दया माया करुणाको असीमित ड्याडी, हाम्रो ड्याडी सो सबै दिने ड्याडी, कहाँको अर्काको जीवन हत्या गरेर 17,000 को हत्या गरेर अरूको ब्रेन वास गरेर मान्छेलाई ठोकाठोक गरेर मारामार गरेर अनि आफूले चाहिँ अरबौं 70 अरब कमाएर कहाँ लगेर राखिन्छ? उहाँ स्विस ब्याङ्कमा लगेर राखिन्छ 70 अरब। अब मैले त्यो निकाल्दैछु, कहिले निकाल्छु मैले? अब मार्चको 10 गते भित्रमा प्रचण्डसँग कहाँ कति पैसा छ भने सबै निस्किन्छ है, सबै प्रमाण निस्किन्छ एक एक गरेर। कहाँ केपी ओलीले कहाँ पैसा राखिन्छ, शेरबहादुर देउपाले कहाँ राखिन्छ, सब निस्केर प्रमाणहरू छताछुल्लो इन्टरनेटभरि हुन्छन्। अनि त्यो बेला रक्तचन्द्र आउँछ आकाशबाट, आकाशमा रातो चन्द्र हुन्छ, अनि त्यो बेला लडाइँ हुन्छ, ठोकाठोक खुकुरी निकालेर एकाएक खुकुरी निकालेर हानाहान हो त्यही बेला है। अनि कुन चाहिँले नेतालाई मार्छ, कुन चाहिँले आफैले जुनले अहिले भजन गरेर हिँड्छ नि जिन्दाबाद जिन्दाबाद हो त्यसैले मार्छ, ठोकाठोक हुन्छ है। तपाईँ रेडी भएर बस्नुहोस्। त्यही भएर मैले भनिदिएको छु सबै है पहिल्यै, किनभने म अन्याय गर्दिनँ के, पहिल्यै भनिदिएको छु अहिले है, पछि तपाईँलाई अप्ठ्यारो पर्ला भनेर पहिल्यै यो हुँदैछ, तपाईँ सतर्क हुनु। बाँच्ने तरिका भनेको सजिलो छ, भगवानलाई माया गर्नु, भगवानको भजन गर्ने भने बाँचिन्छ, अनि मरेपछि स्वर्ग पनि गइन्छ, सजिलो छ। अब यति सजिलो तरिका भन्दा भन्दै पनि अहंकारका कारण मैले भगवानलाई किन माया गर्ने, मैले भगवानलाई किन भजन गर्ने, मैले गर्दिनँ भनेर अहंकार आउँछ। तपाईँ आत्मा हो, तपाईँको ड्याडी भगवान हुन्छ भनेर भन्दा भन्दै पनि तपाईँको मनमा अहंकार आउँछ, हुन्न भन्ने लाउँछ भने तपाईँ जानुभयो नरक, तपाईँ खोलै खोल जानुहुन्छ। हेर्नुहोस् है, राम्रोसँग क्लियर छ। अब भन्दा भन्दै पनि तपाईँलाई फुर्सद छैन, हेर्ने फुर्सद छैन तपाईँलाई है, इन्टरनेटमा त्यहाँ हालिदिएको छु भनेको छु, क्लिक गर्ने फुर्सद छैन। के गर्ने फुर्सद छ भने टिकटक हेर्ने फुर्सद छ तपाईँलाई। फुर्सद छ भने 1 घन्टा नसुते हुन्छ है, आज कम सुते हुन्छ, त्यो पनि मैले आइडिया सिकाइदिन्छु। आधी घन्टा कम सुकेर क्लिक गरेर के रहेछ कुरो भने साँच्चै हो कि के रहेछ भने ज्ञान जस्तो कुरो है, त्यो खतरनाक पहिल्यै चेतावनी जस्तो कुरो है, तपाईँ मर्दै हुनुहुन्छ भन्ने जानकारी दिने जस्तो कुरो है, भात खानुहुन्छ भने जस्तो त होइन नि।
तपाईँ गएर ऊ त्यहाँ होटलमा गएर भात खानु होला, त्यहाँ गएर सुत्नु होला है भने जस्तो त होइन नि। तपाईँ मर्दै हुनुहुन्छ है। विश्वयुद्ध हुँदैछ, विश्वयुद्ध हुन्छ भने थाहा छैन। अमेरिका डोनाल्ड ट्रम्प पनि खतम मान्छे राष्ट्रपति भएछ भने थाहा छैन। चाइनाले अमेरिकालाई हान्न लाग्छ भने थाहा छैन। अमेरिकालाई रसियाले हान्न लाग्छ भने थाहा छैन। त्यति थाहा हुँदैन पनि र मैले जानकारी दिँदा दिँदै पनि मैले किताबमा प्रमाणित गरेको किताबमा मुखले बोलेको होइन, त्यहाँ किताबमा लेखिन्छ भनेर प्रमाणै देखेर पेश गर्दा गर्दै पनि अब तपाईँले अझै अस्वीकार गरेर, तपाईँको अहङ्कारले अस्वीकार गरेर समय ननिकाली नहेर्ने भनेको अब तपाईँको घमण्ड हो, अहङ्कार हो। तपाईँ जस्ता अहङ्कारीलाई जनावर बनाउने नर्क हाल्ने हो, बुझ्नुभयो नि? त्यही भएर बुद्धिको फोपो नभएपछि त्यस्तो हुन्छ। ज्ञान तपाईँले खोज्नै पर्छ। ज्ञानको आँखो जबसम्म खोलिन्न नि तपाईँले पाउनु हुने केही छैन। त्यही भएर ज्ञान नै हो, ज्ञान नै सर्वश्रेष्ठ हो, त्यो बुझ्नुहोस्। त्यही भएर त्यो पिरामिड भन्ने जुन छ नि, त्यो चाहिँ तोतले हो बनाएको है, त्यो ज्ञानले उचालेको, छुमन्तर कि फु भन्ने बुझ्नुहोस् तपाईँले। यसरी जुरुक्क आफै ढुङ्गोलाई नछोइकन उचालेर लर राखेर पिरामिड बनाएको, कुनै डोरीले तानेर क्रेन ल्याएर बनाएको, क्रेनै थिएनन् 7000 वर्ष अघि, के को क्रेन, 3000 वर्ष अघि नै बनाएको भए पनि क्रेनै थिएनन्। अनि केले बनाउने? बाँसको तरो त्यत्रो त्यत्रो 10 क्विन्टलको ढुङ्गो बाँसको तारले धान्छ, कुनै काठले धान्छ, अनि के का डोरी हालेर बनाउने? तर वैज्ञानिकले के भनेर लगाइदिन्छन् तपाईँलाई भने तानेर लगाउनु, डोरीले तानेर लर अनि उहाँलाई राखेकोमा तपाईँले पताएर हिँड्नुहुन्छ। हेर्नु त तपाईँको खोपडी यति भ्रष्ट हुनुहुन्छ तपाईँ भन्ने त थाहै छैन के। तपाईँ भ्रष्ट हुन पाउनुहुन्न के, अरूले भ्रष्ट बनायो भनेर। तपाईँको आफ्नो ज्ञानको आँखाले देख्नुपर्छ तपाईँले। यो भगवानको चमत्कार हो, भगवान हुनुहुन्छ भन्ने बुझेर चमत्कार बुझ्नुपर्छ। त्यही हो ज्ञान भनेको, त्यही हो। होइन भने तपाईँ भ्रमित भएर हिँड्ने होइन, त्यसरी भ्रमित हुन पाइन्न। किनभने तपाईँले किताब पढ्नुभएको छ कि छैन बाइबल, होइन? बाइबलमा के लेखिएको छ? बाइबलमा एडम एन्ड इभ भन्ने छ होइन? एडम एन्ड इभ पहिलो मनुष्य भनेर लेखिएको छ। अनि एडमलाई के गरेछ? सर्पले आएर डिसिट गरेछ। भगवानले भन्नुभएको छ यो रुखमा तैँले सबै रुखको फलफुल खा, अनि यो रुखको फलफुल चाहिँ नखा है, यो रुखको फलफुल खाइस् भने तँ मर्छस् भनेर भन्नुभएको छ। अनि उतापट्टिबाट आजको सर्प आएछ, अनि सर्पले के भनेर लगाइदिएछ भने त्यो रुखको फलफुल नै सबभन्दा मिठो छ है, त्यो रुखको फलफुल तैँले खाइस् भने त सधैँ बाँच्छस्, तँलाई त भगवान्ले गफै दिनुभएको हो नि, तँलाई ढाँट्नु भएको भने त्यसले पत्ता छ, अनि त्यो खाछ, अनि त्यो खाएको भएर एडम मरेछ। अनि एडम मरेपछि एडमबाट बनेको हामी मनुष्य पनि मरेको कारण त्यसले गर्दा हो, नत्र त्यो सर्पले नबनेको भए त्यसले पताउँथेन, अनि त्यसले नपताएर नखाएको भए हामी अहिले बाँचे बाँचे हुन्थ्यो के। यो सृष्टिको अवधारणा त्यही हो। त्यसरी बुझ्नुहोस्, बुझ्नुभयो नि? त्यसरी बुझ्नुपर्छ। डिसिट हुन पाइन्न। कसैले तपाईँको ब्रेन वासहरू भने तपाईँ ब्रेन वास गर्न पाउन्न, तपाईँले सत्य छिचल्नुपर्छ। पर्छ तपाईँको भित्रपट्टि ज्ञान दिइएको छ, नछिचल्ने तपाईँको अहङ्कारले अस्वीकार गरेर हो। तपाईँले लोभ लालच देखेर लालचको पछि हिँड्न पाइन्न, लोभको पछि हिँड्न पाइन्न, सत्य धर्म र न्यायको पछि हिँड्ने हो। बुझ्नुभयो नि? त्यही हो ज्ञान भनेको। अझै भिडियो समय रहेछ, 7 म 10 मिनटको बनाउनु खोजेको, एनिवे है समय रहेछ, त्यही भएर त्यो गर्नु। अनि त्यो पिरामिड बनाएको त्यो अब माचु पिच्चु पनि फेरि अर्को माचु पिच्चु नि आश्चर्य छ, माचु पिच्चुको हालिदिउँला यसपछि है। माचु पिच्चुको नि के हो भन्ने कुरो फेरि त्यसपछि हालिदिन्छु, किनभने माचु पिच्चु फरक किसिमको छ, इस्टर आइल्यान्ड पनि फरक किसिमको छ, त्यो हालिदिउँला तपाईँलाई है। त्यो के हो कसरी बनायो भन्ने। इस्टर आइल्यान्ड र माचु पिच्चु एउटै एउटै हो है, ती दुईटालाई एकै ठाउँमा पनि हालौँला, केही भएन, दुईटा तिनटा नि बनाउनु जरुरी छैन, किनभने दुईटा पिरामिड चाहिँ आफै नछोइकन हनुमानले जसरी पहाड उचाल्नु भयो है, हनुमानले जसरी पहाड जुरुक्क उचाल्नु, पहिला हातमुनि जमिन मुनि हातले यसरी लएर उचाल्ने हो र हातले त खन्दैन, खन्ने त बेल्चाले हो। त्यत्रो पहाड उचाल्दाखेरि के बेल्चो, यत्रो पहाड जत्रो बेल्चो हुन्छ र पहिला जमिनलाई चट्ट उचाल्ने हावामा, अनि त्यसपछि यसरी हातले टेकाएर अनि उडेर ल्याउने हनुमानले पहाड उचाल्ने। भनेपछि यदि हनुमानले त्यो पहाडलाई हातले नखनिकन जुरुक्क पहिला उचाल्नु मिल्यो भनेपछि त्यो ढुङ्गो पिरामिड बनाएको ढुङ्गो पनि उचालेर लाउन मिल्यो होइन। बुझ्नुहोस् है, दिमाग खोपडी हल्लिन्छ, ज्ञान भनेको आश्चर्यचकित हुन्छ, पताउनै नसक्ने हुन्छ। मेरो घाँटी सुकिसक्यो, अब त्यही हो पिरामिडको कुरो सत्य त्यही हो। भिडियो जति लामो नभए उति राम्रो तपाईँलाई हुन्छ, मलाई नि होइन तपाईँलाई नै फाइदा हो। म त बोलेको बोलै हो, बोलेको बोलै हो, तर तपाईँलाई फाइदा हुन्छ, किनभने तपाईँलाई फुर्सद छैन है। लामो भयो भने हेर्नुहुन्न है। फुर्सद भनेको के हो तपाईँलाई थाहा छ। तपाईँसँग फुर्सद नहुने तपाईँको अहङ्कार हो। तपाईँ आधी घन्टा कम सुते हुन्न, तपाईँ टिकटक नहेरे हुन्न, नेताको भाषण नहेरे हुन्न, एउटा मनोरञ्जन नहेरे हुन्न, तर तपाईँले मेरो ज्ञान जस्तो कुरो नसुनेर, नपताएर, क्लिक नगरेर, नहेरेर, लेखेर प्रमाण दिँदा दिँदै विश्वयुद्ध हुन्छ, मर्निन्छ, यस्तो त भन्दा नपताएर अज्ञानका कारण हेर्नु त, अज्ञानका कसरी शिकार हुनुहुन्छ तपाईँ, कठै तपाईँको बुद्धि है। दिँदा दिँदै पनि घाँटी सुकाउँदा सुकाउँदै म अझ घमण्डी, मै घमण्डी, मै पाखण्डी, मै अहङ्कारी, तपाईँको कल्याणहरूलाई मैले बचाउनलाई यति हेरेको छु, मै घमण्डी, मै स्वार्थी अझै है, अनि मै पागल अझै। अब हो, अब देख्नुहोस्, कुनै दिन चिन्नुहुन्छ क्या म को हुँ भनी, कुनै दिन म मुकेश भन्ने कुन रहेछु भन्ने कहिले चिन्नुहुन्छ? अरबौं खरबौं वर्षपछि है, जब नर्क गएर आउनुहुन्छ नि अनि चिन्नुहुन्छ मुकेश भन्ने त यो पो रहेछ, हामीलाई त्यो बेला भनेको नमानेर पो मैले रहेछ भन्ने बल्ल थाहा हुन्छ मुकेश भन्ने को रहेछ, कसरी ज्ञान बाँडेको रहेछ र जोगाएर स्वर्ग जान खोलाएको रहेछ, त्यो बेला थाहा हुन्छ क्या। बुझ्नुभयो नि?